नमस्कार। हरेक देशको एउटा कहानी हुन्छ र त्यो कहानीको जगमा केही वीरहरूको बलिदान लुकेको हुन्छ। हो, आज हामी नेपालका तिनै महान आत्माहरू, हाम्रा शहीदहरूलाई सम्झाउँदैछौँ, जसले हाम्रो स्वतन्त्रता र लोकतन्त्रको लागि आफ्नो सबथोक दिए। आउनुहोस्, उहाँहरूको बलिदानको विरासतलाई अलिक गहिरिएर हेरौँ। दशरथ चन्दले भन्नुभएको थियो, देशको स्वतन्त्रताभन्दा ठूलो केही छैन। सोच्नुहोस् त, यो एउटा वाक्य मात्रै होइन, यो त हजारौं शहीदहरूको मनको आवाज हो, उहाँहरूको अठोट हो। उहाँहरूले आफ्नो ज्यानभन्दा पनि देशको स्वतन्त्रतालाई ठूलो मान्नुभयो। सायद यही भावनाले नै त हो कसैलाई शहीद बनाउने। ल, अब सुरु गरौँ शहीद दिवसको महत्त्वबाट। आखिर किन मनाइन्छ त यो दिन? के यो पात्रोमा भएको एउटा रातो दिन मात्रै हो? होइन, यसको पछाडि त त्याग र सङ्घर्षको कति लामो इतिहास छ, त्यो बुझ्न जरुरी छ। हामी सबैलाई थाहा छ, हरेक वर्ष माघ 16 गते सहिद दिवस मनाइन्छ। तर यो दिन छुट्टी मनाउनको लागि मात्रै होइन, यो त एउटा विशेष अवसर हो ती वीरहरूलाई सम्झिने, उहाँहरूलाई सम्मान गर्ने, जसले तानाशाही, दमन र अन्यायको विरुद्ध लड्दा लड्दै आफ्नो ज्यान दिए। अनि हेर्नुहोस्, नेपालको यो स्वतन्त्रताको यात्रा यो कुनै एक रातमा पूरा भएको चमत्कार होइन, यो त एउटा लामो सङ्घर्षको कथा हो। राणा शासनको त्यो अँध्यारो युगदेखि लिएर पञ्चायती व्यवस्था अनि 2046 सालको जनआन्दोलन, सशस्त्र द्वन्द्व र 2062-63को लोकतान्त्रिक आन्दोलनसम्म हरेक मोडमा, हरेक कालखण्डमा वीरहरूले बलिदान दिएका छन्। आज हामी जुन नेपालमा छौँ नि, त्यसको जग उहाँहरूकै रगत र पसिनाले बनेको हो। अब अर्को खण्डमा जाउँ। हजारौं शहीदहरू छन्, तर जब हामी शहीदहरूको कुरा गर्छौँ, चारजनाको नाम सबैभन्दा पहिले आउँछ। उहाँहरू नै हो जसबाट यो सम्झनाको परम्परा सुरु भयो। उहाँहरूलाई त नेपालको प्रजातान्त्रिक आन्दोलनको आधारस्तम्भ नै मानिन्छ। हो, ती चार महान शहीदहरू जसको बलिदानले नेपालको इतिहासलाई नै नयाँ दिशा दियो। सुरु गरौँ शुक्रराज शास्त्रीबाट। उहाँ एक निडर बौद्धिक र समाज सुधारक हुनुहुन्थ्यो। राणा शासन विरुद्ध आवाज उठाएको, बस यही कारणले उहाँलाई मृत्युदण्ड दिइयो। त्यस्तै अर्को नाम हो धर्मभक्त माथेमा। उहाँले एउटा फरक तरिका अपनाउनुभयो। शारीरिक तालिमको बहानामा युवाहरूलाई तानाशाही विरुद्ध एकै ठाउँमा ल्याउनुभयो। अनि दशरथ चन्द, उहाँको कलममा यति तागत थियो कि उहाँको लेखन र विचारले तत्कालीन शासनको जग नै हल्लाइदियो। र गंगालाल श्रेष्ठ, एक युवा जोस र जाँगरले भरिएका क्रान्तिकारी। उहाँ अझ पनि विद्रोह र स्वतन्त्रताको लडाईँको एउटा जिउँदो प्रतीक हुनुहुन्छ। अब ती चार नायकहरूको बलिदानले एउटा यस्तो झिल्को सल्कायो जुन कहिल्यै निभेन। तर बलिदानको कथा त्यतिमै रोकिएन, यो त केवल सुरुवात थियो। हेरौँ, आधुनिक नेपालमा बलिदानको यो विरासत कसरी अगाडि बढ्यो। खास गरी 2052 सालपछि जब देश सशस्त्र द्वन्द्व र त्यसपछिका आन्दोलनहरूमा होमियो, देशले नयाँ मोड त लियो, तर यसको मूल्य पनि ठूलै चुकाउनु पर्यो। हजारौंले आफ्नो ज्यान गुमाए। बलिदानको त्यो सूची अझै लामो हुँदै गयो। त्यो चाहे माओवादी जनयुद्ध होस् वा 2062-63को ऐतिहासिक जनआन्दोलन, अनि त्यसपछि भएका मधेस आन्दोलन, थारू आन्दोलन वा दलित र जनजातिका अधिकारका लागि भएका सङ्घर्षहरू, हरेक आन्दोलनले परिवर्तनको लागि लड्ने आफ्नै शहीदहरू जन्मायो। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने, यो लडाईँमा कसैले जित्यो वा कसैले हार्यो भन्ने मात्र होइन, क्षति सबैले भोगे, चाहे त्यो राज्य पक्ष होस्, विद्रोही पक्ष होस् वा साधारण नागरिक र पत्रकार। समाजको हरेक तह र तब्काका मानिसहरूले एउटा राम्रो देशको सपनाको लागि आफ्नो ज्यानको आहुति दिए। यो बलिदानको कथा इतिहासको पानामा मात्रै सीमित छैन, यो त आज पनि लेखिँदैछ। अब कुरा गरौँ हाम्रो नयाँ पुस्ताको, जसले आज पनि न्यायको लागि लडिरहेको छ। आज पनि हेर्नुहोस् त, 20-22 वर्षका हाम्रा युवाहरू भ्रष्टाचार विरुद्ध, असमानता र अन्याय विरुद्ध सडकमा उत्रिएका छन्। र कति दुःखको कुरा, कतिपयले त एउटा सुन्दर देशको सपना देख्दा देख्दै आफ्नो ज्यानै गुमाउनु परेको छ। त्यसैले उहाँहरूलाई सम्झनु भनेको उहाँहरूको नाम मात्रै लिनु होइन, यो त उहाँहरूले देखेको सपनालाई साकार पार्ने वाचा गर्नु हो। कस्तो सपना? एउटा यस्तो देशको सपना जहाँ सबैलाई समानता होस्, न्याय होस् र विकासमा सबैको पहुँच होस्। त्यसो भए अब प्रश्न उठ्छ, हामीले के गर्ने? कसरी उहाँहरूको विरासतलाई साँच्चीकै सम्मान गर्ने? केवल सम्झिएर मात्रै पुग्छ त? अगाडिको बाटो एकदमै स्पष्ट छ।
पहिलो काम, उहाँहरूको इतिहासलाई कहिल्यै भुल्न नदिने, हाम्रो आउने पुस्तालाई सिकाउने। दोस्रो, उहाँहरूको योगदानको सधैँ सम्मान गर्ने। र तेस्रो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण हो, हामीले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य इमान्दारीका साथ पूरा गर्ने। त्यसैले शहीद दिवस भनेको आँसु झार्ने दिन मात्र होइन, यो त एउटा प्रतिज्ञा गर्ने दिन हो। प्रतिज्ञा कि उहाँहरूले ज्यान दिएर हामीलाई जुन लोकतन्त्र र स्वतन्त्रता दिलाउनुभयो, त्यसको हामी सधैँ रक्षा गर्नेछौँ। र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु, जुन हामी सबैले आफैलाई सोध्नुपर्छ। शहीदहरूको त्यो अधुरो सपना पूरा गर्न आज हाम्रो आफ्नो प्रतिज्ञा के हो?
सानो टोल, उकालो बाटो, चिया पसल, हाँसोको घेरो, बुबाको पसिना, आमाको प्रार्थना, सबै मुहार एउटै छायामा। मेरो ओखलढुङ्गा टिभी, चम्किलो र साँचो, हरेक कथा सुनाउँछ तपाईँ र हामी बीचको साँचो। हे! परम्परा र भविष्यसँगै देखौँ यहाँ। मेरो ओखलढुङ्गा टिभी, हाम्रो समुदाय सधैँ यहाँ।